दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश चुनावै चुनाव भएको छ। यति बेला सबै गाउँठाउँमा नेता कार्यकर्ताहरूको भेलादेखि लिएर घर दैलो कार्यक्रम चलिरहेको छ। कसको कोल्टामा कसलाई पार्ने भन्ने प्रतिस्पर्धा चलिरहेको छ। फागुन 21 गते हुने चुनावले यो सबै तय गर्नेछ। तर पनि हामीले आज कहाँ के भयो भन्ने कुरा निकै महत्त्वपूर्णका साथ हामीले लिएर आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई जोडिन भने नबिर्सनुहोला, ताकि हामीले दिने नयाँ समाचार तपाईँसँग आइपुगोस्। महावीर पुनले रिसाएर मन्त्री पद छाडेका हुन् प्रधानमन्त्री। गगन थापादेखि केपी ओलीसम्मको नाम लिँदै पैसा उठाउने अमेरिकी नागरिक पक्राउ। सुनसरी 3 विजय गच्छदार र भगवती चौधरी चौथो पटक आम्ने सामने। संसदमा पहिलो पटक प्रधानमन्त्रीको सम्बोधन के भयो त? हेभी वेट उम्मेद्वारका क्षेत्रहरूमा प्रहरीले उच्च तहमा अधिकृत खटाउने। धनुषा 4मा एमाले र काङ्ग्रेसका सदाबहार प्रतिस्पर्धाका बीच बालेन फ्याक्टर के कस्तो पर्ला त प्रभाव? कानुन निर्माण गर्ने थलोमा पुग्न चाहेका उम्मेद्वारहरू बाँड्दैछन् विकासका निर्माणका आशाहरू। सिराहा 2मा बलियो संगठन भएको दलका कमजोर उम्मेद्वारहरू वैकल्पिक शक्तिको प्रभाव कति? मुद्दा दर्ता भई अस्तित्वमा फैलान आउन नदिनको लागि विकल्प खोजिरहेका छन् नेताहरू, डराएको भागाभाग। बालेनलाई सोध्यो निर्वाचन आयोगले दोस्रो पटक स्पष्टीकरण। रवि लामिछानेको राहतदानी दुरुपयोग सम्बन्धी मुद्दा हेर्न नभ्याइने सूचीमा। देउबा ओली र प्रचण्ड बीच भेटवार्ता झापामा सघाउन ओलीको अनुरोध। सुनसरी 2मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र त्रिपक्षीय भिडन्त रोचक बन्दै चुनावी माहौल। चुनावमा कसरी गरिँदैछ त सुरक्षाको प्रबन्ध? सेनासँग पेस्तोल भाडामा लिँदै प्रहरी। 76 जनाको नाम समानुपातिक बन्द सूचीबाट हटाइयो। सुदूरपश्चिम र कर्णाली पछि फेरि झापातिरै लागे बालेन शाह। जेनजीको प्रेसमा कुलमान, महावीर पुन र जगदीश बबलु गुप्तालाई मन्त्री बनाइएको थियो प्रधानमन्त्री कार्की। सोढिमको नेतृत्वमा लेखिँदैछ रासपाको घोषणापत्र। 100 दिनमा गर्ने 100 कामको सूची बनाइँदै। 1 लाख बराबरको उपचार सुविधा कटौती भएको हल्ला बारे यति बेला स्वास्थ्य बिमाले दियो स्पष्टीकरण। त्यो सबै हल्ला हो, कुनै पनि चिजमा भर नपर्नुहोस्, हामीले त्यस्तो गरेका छैनौँ। र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि लेख्न सक्नुहुनेछ। हामीले निकै सत्य तथ्य देशमा विदेशमा घटेका घटनाहरूलाई एकमुष्ट रूपमा उठाउँदै आएका छौँ। निर्वाचनको एक महिना अगाडि नै 69,227 सेना फिल्डमा खटाइएको छ भन्ने सन्दर्भबाट सुरु गरौँ। समाचार महत्त्वपूर्ण छ। सरकारले आगामी 21 गते फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि नेपाली सेनालाई एक महिना अघि नै परिचालन गर्ने भएको छ। एकीकृत निर्वाचन सुरक्षा योजना 2082 ले स्वीकृत गरेको कार्यविधि अनुसार मुलुकभर बुधबारबाट सेना परिचालन हुने भएको छ। निर्वाचनको महिना दिन अघि नै परिचालन गर्ने योजना अनुसार सेना बुधबारबाट परिचालन हुन लागेको हो। सरकारले निर्वाचन सुरक्षा सेनाको 69,727 फौजलाई परिचालन गर्ने निर्णय गरेको छ। सशस्त्र प्रहरीले सुरक्षा गरिरहेको सार्वजनिक भवन, कारागार तथा अन्य स्थानमा पनि सेनाको सुरक्षा दिनेछ र सशस्त्र प्रहरीलाई पनि निर्वाचनमा खटाइनेछ। परिचालन सेना एकीकृत निर्वाचन सुरक्षा योजना 2082 ले स्वीकृत गरेको कार्यविधि अनुसार फिल्डमा खटिनेछन्। सेनाका सूचना अधिकारी सहायक रथी राजा राम बस्नेतले निर्वाचन सुरक्षा सार्थ नेपाली सेना बुधबारबाट फिल्डमा परिचालन हुने भएको छ। निर्वाचन हुन भन्दा एक महिना अगाबाटै परिचालन गर्ने म्यान्डेट अनुसार सेना आगामी 21 माघदेखि फिल्डमा खटिनेछन्। यसका लागि आवश्यक सबै तयारी पूरा भएको छ। सेना एकीकृत सुरक्षा योजना दिएको म्यान्डेट अनुसार नै फिल्डमा खटिनेछ, सहायक रथी बस्नेतले भनेका छन्। गत कार्तिकमा राजनैतिक दलले निर्वाचनमा सहभागीका लागि सुरक्षाको प्रत्याभूति हुनुपर्ने शर्त राखिरहँदा निर्वाचन आयोगले सुरक्षाको वातावरण सुनिश्चित गर्न नेपाली सेना सहित चारवटै सुरक्षा निकाय संयुक्त रूपमा रथा शीघ्र परिचालन गर्न सरकारलाई आग्रह गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले उच्चस्तरीय सुरक्षा समितिको बैठकले सिफारिस गरेको 11 मङ्सिरमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनका लागि स्वीकृति दिएका थिए।
निर्वाचनलाई लक्षित गर्दै देशभर 69,727 जना नेपाली सेना परिचालन हुनेछन्। आवश्यकता अनुसार गस्ती र पेट्रोल टिक्स तथा संवेदनशीलता क्षेत्रमा मतदाताहरूको अवस्थाका आधारमा संयुक्त गस्ती पनि सञ्चालन हुने बताइएको छ। मन्त्री परिषदको सिफारिसमा 11 मङ्सिरमा राष्ट्रपति पौडेलले सेना परिचालनका लागि स्वीकृति दिएपछि एक महिना अघिबाटै सेना परिचालनको बाटो खुलेको हो। त्यसपछि सेनाले एकीकृत निर्वाचन सुरक्षा योजना तयार गरी सोही अनुसार तालिका तथा अभ्यास समेत सम्पन्न गर्नेछ। त्यसपछि सेनाले नै कब्जा गर्नेछ। कसरी गर्छ भन्ने कुरा सबै खटाइनेछ। सेनालाई प्रमुख रूपमा राखिएको छ। प्रतिनिधि सभा निर्वाचन महोत्तरीमा पनि त्यस्तै देखिएको छ। निकै संवेदनशीलता देखिएको छ। सबै पार्टीहरू आइरहेका छन्, छानबिन भइरहेको छ भन्ने समाचार पनि भर्खरै हामीलाई प्राप्त भएको छ। सबै समाचारहरू महत्त्वपूर्ण छन्। ओलीले झापामा गुहार मागेको समाचार पनि भर्खरै हामीलाई आएको छ। झापामा ओलीले माओवादी काङ्ग्रेससँग आफूलाई सघाउनु पर्यो भन्दै हात जोडिरहेको भन्ने समाचार आइरहेको थियो र त्यो कति सत्य तथ्य रहेछ भनेर हामीले बुझेका थियौँ। त्यो समाचारमा साँच्ची नै केपी शर्मा ओलीले आफूलाई सघाउनु पर्ने भन्दै केपी शर्मा ओलीले शेरबहादुर देउवा र यता नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै कुरा गरेको यति बेला समाचार बाहिर आएको छ। बालेनको मौन प्रचार। रासपा प्रधानमन्त्रीको उम्मेद्वार बनेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह चुनावी प्रचारका लागि अहिले देश दौडामा छन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी बनेका उनी पूर्व भ्रमण सकेर सुदूरपश्चिमतिर लागेका छन्। उनलाई हेर्ने हो भने फेरि उनी फर्केर अहिले झापातिर गइरहेका छन्। उनको सबै कामहरू हेर्ने हो भने निकै मौनताका पूर्वक हिँडिरहेका छन्। उनको मौन शैली अर्थात् उनी बोल्नै चाहँदैनन्, बोल्दै बोल्दिनन्, तर पनि उनको भिड हेर्ने हो भने उनको भिडमा मान्छेहरू लछार पछार उनलाई हेर्नको लागि र छुनको लागि मात्र पनि मान्छेहरूको भिड देख्ने गरेको छ। हारको रेकर्ड बनाएका शङ्करलाई फ्रेस विपिनको चुनौती कति छ त? नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पाँचौं पटक यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनाव मैदानमा उत्रिएका छन्। 2051 सालको निर्वाचनमा साबिक दाङ क्षेत्र नम्बर 3बाट नेपाली काङ्ग्रेसका स्थापित नेता दीपक गिरीलाई पराजित गरेर पोखरेलले संसदीय यात्रा सुरु गरेका थिए। त्यस यता 2079 को निर्वाचनसम्म आइपुग्दा 31 वर्षमा उनले एउटा पनि सङ्घीय निर्वाचन जित्न सकेनन्। 2056 सालको निर्वाचनमा काङ्ग्रेस नेता कृष्ण किशोर घिमिरेसँग पराजित भए। 2064 को संविधान सभामा चुनाव नेकपा माओवादीको जताततै दबाव रहँदा पोखरेल समानुपातिक सांसद बने। 2070मा भएको दोस्रो संविधान सभा निर्वाचनमा काङ्ग्रेसका नेता बुद्धिराम भण्डारीसँग पराजित भए। 2074 सालमा तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको वाम गठबन्धनबाट पोखरेल लुम्बिनी प्रदेश सभा निर्वाचित भए। उनी लुम्बिनी प्रदेशको करिब 42 महिना मुख्यमन्त्री बन्न सफल पनि भए। 2073 सालमा राज्य पुनर्संरचनापछि बनेको दाङ 2बाट माओवादीका नेता कृष्ण बहादुर महरा विजय भए। 2079 सालको काङ्ग्रेस माओवादी गठबन्धनबाट उम्मेद्वार रेखा शर्मासँग 193 मतान्तरले पोखरेल पराजित भएका थिए। भदौमा जेनजी आन्दोलनपछि विद्रोहपछि फागुन 21मा हुन लागेको निर्वाचनमा महासचिव पोखरेल जसरी पनि जित निकाल्नुपर्ने दबावमा छन्। जेनजी विद्रोहका क्रममा काङ्ग्रेस एमाले गठबन्धनबाट प्रधानमन्त्री बनेका एमालेका अध्यक्ष केपी शर्मा ओली 23 जना जेनजीहरूको हत्या गरेको देशको ऐतिहासिक धरोहरा सिंहदरबार, सर्वोच्च अदालत, सांसद भवन, दलका कार्यालय, नेताहरूको निजी निवास, व्यापारी प्रतिष्ठान लगायत देशभरका निजी तथा सार्वजनिक सम्पत्ति जोगाउन नसकेको आरोप लागेको छ। जेनजी विद्रोहहरूको बलमा सत्ताच्युत भएका ओलीलाई नै एमाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ। यस्तो अवस्थामा पोखरेलले उम्मेदवारी थप पेचिलो बन्न सक्ने आकलन गरिएको छ। ओलीका विश्वासपात्र रहेका उनी मङ्सिर अन्तिममा भएको एमालेको 11औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि महासचिव निर्वाचित भएका थिए। नयाँ दलहरूको रूपमा स्थापित भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको देशभर लहर चलिरहेको बेला पोखरेलको उम्मेदवारीलाई सबैले चासोको साथ हेरिएको छ।
पोखरेललाई यसपटक रासपाको सहमहामन्त्री विपिन कुमार आचार्यले चुनौती दिएका छन्। चुनौती पहिलो पटक चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। रासपाभित्र शालिग र बौद्धिक नेताहरूका रूपमा चिनिएका उनी प्रतिस्पर्धात्मक विजय भए र प्रतिस्पर्धात्मक प्रवेश गर्दा दाउमा छन्। यो क्षेत्रमा पोखरेल र आचार्य बीच काङ्ग्रेसका किशोर किरण घिमिरे र नेपाली कम्युनिस्ट पार्टीका निर्मल आचार्य पनि चुनावी प्रतिस्पर्धामा छन्। 2074को वामपन्थी र 2079को वाम लोकतान्त्रिक गठबन्धन बनाएर चुनावी मैदानमा उत्रिएका काङ्ग्रेस, एमाले र नेकपा यो पटक एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका छन्। परिणाम आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। पटक पटक सरकारमा रहँदा लोकप्रियताको फाइदा लिने पक्षमा रासपा रहेको, निर्वाचनको मुखमै काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन भएको, 11औं महाधिवेशनबाट ओलीले एकलौटी पार्टी कब्जा गरेको र इतर पक्षलाई टिकट वितरणमा नै वञ्चित गरेको स्थितिमा पार्टीभित्रका असन्तुष्टि पक्षहरूले समर्थनमा विजय हासिल गर्ने दाउमा नेकपा छ। यद्यपि दाङ 2मा विप्लव नेतृत्वको नेकपा माओवादीले पनि एमालेलाई समर्थन गर्ने गरी उम्मेदवारी नदिएको नेकपाबाट बाहिरिएका जनार्दन शर्माले पनि पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले दाङ एमालेलाई समर्थन गर्ने सहमति भएको बताएको छ। अघिल्लो निर्वाचनमा माओवादीकी उम्मेद्वार रेखा शर्माले 26,880 मत ल्याएर विजय भएकी थिइन्। उनका प्रतिद्वन्द्वी पोखरेलले 26,688 मत प्राप्त गरेका थिए। रासपाका विशाल अधिकारीले 15,851 मत प्राप्त गरेका थिए। राप्रपाका झोलानाथ योगीले 2,273 मत प्राप्त गर्दा अन्यले जम्मा 829 मत प्राप्त गरेका थिए। समानुपातिक यस निर्वाचन क्षेत्रमा एमाले 23,568 मत अगाडि ल्याएको थियो। काङ्ग्रेस 19,591 मत ल्याएर दोस्रो र रासपा 13,033 मत प्राप्त गरेर चौथो स्थानमा प्रवेश हुन सफल भएको थियो भन्ने कुरा आएको छ।